ओम शान्ति। आज मिति 2083 श्रावण महिनाको 3 गते आइतबार, तदनुसार 19/7/2026। बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 18 जनवरी 2011। मुख्य पोइन्टमा छ, ब्रह्मा बाबा समान जीवनमुक्त स्थितिको मजा ल्याऊ, मनजित जगतजित बनेर स्नेहको सौगात देऊ। आज विशेष 18 जनवरी 2011 मा शिवबाबाले उच्चारण गर्नुभएको महावाक्य छ, ब्रह्मा बाबा समान जीवनमुक्त स्थितिको मजा ल्याऊ, मनजित जगतजित बनेर स्नेहको सौगात संसारभरिका आत्माहरूलाई दिने गर। आजको दिन विशेष ब्रह्मा बाबाको अव्यक्त भएको स्मृतिको दिन हो। सबै बच्चाहरूको नयनमा बाप दादाको स्नेह समाहित छ। आज 4 बज्नुभन्दा पहिला नै बच्चाहरूको स्नेह वतनमा आइपुगेको थियो। ब्रह्मा बाबासँग मिलन मनाउन र स्नेहका, आफ्नो दिलको स्नेहका निशानीहरू, मालाहरू ब्रह्मा बाबा समक्ष पुगे। हरेक मालाको सुगन्धमा बच्चाहरूको स्नेह समाहित थियो। विशेष 18 जनवरीको दिन थियो। त्यस दिन अमृत बेला नै सबै बच्चाहरूको स्नेहको अनि ब्रह्मा बाबा समक्ष उहाँका प्यारका ती मालाहरू, स्नेहका निशानीहरू, दिलका आफ्ना आफ्ना भावनाहरू त बाबाको अगाडि पुगेको थियो। हरेक बच्चाको नयन र मुस्कानले दिलका कुराहरू बोलिरहेका थिए। ब्रह्मा बाबाले पनि हरेकलाई स्नेहको रिटर्न दिइरहनु भएको थियो। सूक्ष्म वतनमा एउटा दिव्य नजारा थियो, अलौकिक आत्माहरूको उपस्थिति थियो। बाप दादाले पनि सबै बच्चाहरूको नयनको अनि मुस्कानको दिलको कुराहरू बुझिरहनु भएको थियो र त्यसको रिटर्न पनि दिइरहनु भएको थियो। बाप दादाले देखिरहनु भएको छ। अहिले पनि हरेक बच्चाले नयनको भाषामा आफ्नो दिलको स्नेह व्यक्त गरिरहेका छन्, किनकि यो परमात्मा स्नेहले हरेक बच्चालाई सहजै बाबाको बनाउँदछ। यो अलौकिक स्नेहले मेरो बाबाको अनुभवबाट आफ्नो बनाउँदछ। यस स्नेहले बाबाका खजानाहरूको मालिक बनाउँदछ, किनकि बच्चाहरूले भने मेरो बाबा, त्यसैले मेरो बाबा भन्नु र सर्व खजानाहरूको मालिक बन्नु। यो स्नेहले देहको भान सेकेन्डमा बिर्साइदिएर देही अभिमानी बनाइदिन्छ। बाबा बाहेक अरू कोहीले पनि आत्मालाई आकर्षण गर्दैन। यस दिनको धेरै ठुलो महत्त्व छ। स्मृति दिवस, ब्रह्मा बाबाको अव्यक्त भएको दिन, त्यो दिनको ब्राह्मण परिवारमा र हामी सबै ब्राह्मणहरूको लागि धेरै महत्त्व छ, विशेष छ, किनकि त्यस दिनले हामीलाई याद दिलाउँदछ कि ब्रह्मा बाबा कसरी सम्पूर्ण बन्नुभयो, त्यसरी नै मलाई पनि बन्नु छ भनेर फेरि हामीलाई ती हराएका स्मृतिहरूलाई याद दिलाउँदछ। यो केवल स्मृति दिवस होइन, तर समर्थ दिवस पनि हो, किनकि यस दिनमा बाबाले बच्चाहरूलाई विश्व सेवाको लागि स्वयं करावनहार बनेर बच्चाहरूलाई करणहार बनाउने तिलक दिनुभयो। बाबा सम्पन्न बनेर बच्चाहरूलाई अगाडि बढाएर निमित्त बनाएर विश्व सेवामा बच्चाहरूलाई प्रत्यक्ष गरेको दिन हो। पुत्रले पिताको प्रत्यक्षता गर्छ। को करणहार निमित्त बनाउनुभयो। सेवामा सफलताको उपाय स्वयं करणहार बन्नुभयो र बच्चाहरूलाई करावनहार बनाउनुभयो, किनकि सेवामा सफलताको साधन म करणहार हुँ, करावनहारले गराइरहनु भएको छ। यो स्मृति वा यो स्थिति धेरै आवश्यक छ, किनकि 63 जन्मको स्मृतिले मैपन देह अभिमान ल्याइदिन्छ। शिव बाबा अनि ब्रह्मा बाबा हामी बच्चाहरूलाई भित्रबाट प्रेरणा दिने, भित्री रूपबाट मद्दत गर्ने र बाहिरी रूपबाट बच्चाहरूलाई नै निमित्त बनाउनु भयो। त हामी विश्व सेवामा जब उपस्थित हुन्छौँ, त्यस सेवाको क्रममा गराउनेवाला परमात्मा शिव बाबा, साथमा अव्यक्त ब्रह्मा बाबा हुनुहुन्छ। म केवल निमित्त मात्र हुँ भन्ने विचार अति आवश्यक हुन्छ, नत्र भने देह अभिमानले फेरि हामीलाई अल्झाइदिन्छ। करावनहारले गराइरहनु भएको छ, म निमित्त करणहार हुँ। यस स्मृतिले नै आफूलाई निमित्त सम्झेमा देह अभिमान समाप्त हुन्छ। त्यसैले बच्चाहरूलाई यसै कारण करणहार बनाउनु भयो, स्वयं करावनहार बन्नुभयो। करणहार बनेपछि स्वतः नै निमित्त बन्दछन्, निर्माण बन्दछन्। अहिले पनि बापदादाले उनीहरूको मस्तकमा सेवाको फल सितारा चम्किरहेको हुन्छ। धेरैजसो बच्चाहरूको सेवालाई देखेर बापदादा खुसी हुनुहुन्छ। त्यसैले यस्ता बच्चाहरूलाई विशेष ब्रह्मा बाबाले वाह बच्चाहरू वाह भनेर बधाई दिइरहनु भएको छ। 18 जनवरीको विशेष दिन ब्रह्मा बाबा आफ्ना सबै ब्राह्मण बच्चाहरूले जो सेवा गरेका छन् त्यसलाई देखेर वाह बच्चाहरू वाह, धन्य छौ मेरा प्यारा बच्चाहरू, धन्य छौ भन्दै सबैलाई बधाई पनि दिनुभएको छ भने बच्चाहरूको मस्तकमा सफलताको चम्किरहेको सितारा पनि देखिरहनु भएको छ र भित्री रूपबाट आन्तरिक रूपबाट मद्दत गर्नेवाला पनि बन्नुभयो भने बाहिरी रूपबाट हामी बच्चाहरूलाई निमित्त बनाउनुभयो। ब्रह्मा बाबा विशेष खुसी पनि भइरहनु भएको छ र पछि पनि सेवाको निमित्त बनेर अगाडि बढाउनको लागि बधाई दिइरहनु भएको छ। अहिले पनि ब्रह्मा बाबाले तिमी बच्चाहरूलाई आफू समान फरिस्ता स्थितिमा स्थित हुनको लागि इसारा गरिरहनु भएको छ। बाप दादाले देख्नु भएको छ बच्चाहरूको अटेन्सन छ। जसरी ब्रह्मा बाबा सदा जीवनमुक्त हुनुहुन्थ्यो, यति जिम्मेवारी हुँदाहुँदै पनि यति ठुलो परिवारलाई सम्हाल्नु, सबैलाई योगी जीवन बनाउनु, यति सेवाको जिम्मेवारी सम्हाल्नु, सेवामा सधैँ अगाडि बढाउनु, सबै थोक जिम्मेवारी हुँदाहुँदै पनि जीवन मुक्तिको मजामा रहनुभयो। त्यसैले भक्ति मार्गमा ब्रह्माको आसन कमल आसन देखाउँदछन्। श्री बाबा भन्नुहुन्छ, अब तिमीले ब्रह्मा बाबालाई हेर, यति धेरै जिम्मेवारी हुँदाहुँदै, यति ठुलो परिवार हुँदाहुँदै, सबैलाई योगी बनाउनेको जिम्मेवारी हुँदाहुँदै पनि, सबैलाई अगाडि बढाउनुको साथसाथै जिम्मेवारीलाई वहन गर्दै पनि जीवन मुक्ति अवस्थाको अनुभव गरेको तिमी सबै ब्राह्मणहरूले ब्रह्मालाई देख्यौ। अब ठिक त्यसरी नै तिमी पनि जीवनमुक्त अवस्थाको मजा लिय, आनन्द लिय भनेर श्री बाबा सम्झाउनुहुन्छ। ब्रह्मा बाबा जीवनमुक्त बनेर जीवनमुक्तिको मजा लिनुभयो र तिमी सबै बच्चाहरूलाई पनि त्यस्तै बनाउनुभयो। अहिले पनि तिमी बच्चाहरूलाई फरिस्ता बन्ने भिन्न भिन्न युक्तिहरू बताएर आफू समान बनाउन चाहनुहुन्छ। बाप दादाले देख्नुभयो, श्री बाबा अनि ब्रह्मा बाबा दुवैले देख्नुभएको छ, लक्ष्य हरेक बच्चाको राम्रो छ। कसैलाई पनि तिम्रो लक्ष्य के हो भनेर सोधियो भने के भन्छौ? याद छ के भन्छौ? बाबा समान बन्नु नै छ। त्यसो भए बाबा समान कसरी बन्छौ? यसै जीवनमा जीवनमुक्त जीवनको नमुना बन्छौ। बाप दादाले देख्नुभएको छ, जुन होमवर्क दिनुहुन्छ त्यसमा अटेन्सन त दिन्छन्, अनुभव पनि गर्छन्, तर सदा गर्दैनन्। अहिले पनि जुन काम दिनुभएको थियो त्यसको रिपोर्ट कति बच्चाहरूले पुरुषार्थ गरेर एक एक महिना अटेन्सन दिएका छन्। कति जोनको एक महिनाको रिजल्टको रिपोर्ट राम्रो पनि आएको छ। जसले रिपोर्ट पठाएका छन्, जुन जोनहरूबाट पठाएका छन्, उनीहरूलाई बाप दादाले वाह बच्चाहरू वाह भनेर बधाई दिइरहनु भएको छ। तर बाप दादा अब के चाहनुहुन्छ? अब बाप दादा हरेक बच्चाबाट यही चाहनुहुन्छ, अहिले कहिलेकाहीँ ठिक रहन्छन्, तर बाबा सदा ठिक रहेको हेर्न चाहनुहुन्छ। योगी पनि राम्रा बनेका छन्, तर सदा योगी बनाउन चाहनुहुन्छ। आजकलका लागि बाप दादाले बच्चाहरूलाई काम पनि दिनुभएको थियो। सदा योगी रहनको लागि हर घण्टा आफैले कुनै न कुनै युक्ति रच, जसले गर्दा कहिलेकाहीँ परिवर्तन गरेर सदा शब्द आओस्।
आजकल विशेष बाबा आफ्ना बच्चाहरूलाई हरेक घण्टा कुनै न कुनै सोमानमा अडिन सिक, आफूले आफैलाई कन्ट्रोल गर्न जान अनि आफूले आफैलाई फेरि कसरी चलिरहेको छु भनेर निरीक्षण गर्न पनि सिक। तब कहिलेकाहीँको शब्द परिवर्तन भएर सदा शब्द तिम्रो जीवनमा आउनेछ। अब बापदादा यही चाहनुहुन्छ, जसरी उखान छ मन जित जगत जित, मनलाई जुन सङ्कल्प दिन्छौ मनले त्यही सङ्कल्प गरोस्। किन? जसरी अरू कर्म इन्द्रियहरूले जहिले चाहन्छौ जसरी चाहन्छौ त्यसरी नै कर्म गर्छन् नि, त्यसरी नै मनले पनि तिमीले जुन अर्डर गर्छौ त्यही सङ्कल्प गरोस्। अभ्यास त गर्छौ तर कहिलेकाहीँ गर्दैनौ पनि। बापदादा अब यही चाहनुहुन्छ, मनलाई शक्तिहरूको लगामले जसरी चलाउन चाहन्छौ त्यसरी चलाऊ। जुन गायन छ मनजित जगतजित, त्यो कसको गायन हो? तिमी बच्चाहरूको नै त गायन हो। हरेक कल्प यसरी नै गरेका छौ, त्यसैले नै त गायन छ। किनकि जसरी अरू कर्म इन्द्रियहरूलाई मेरो भन्छौ त्यसरी नै मनलाई पनि मेरो भन्छौ। मेरो भन्नु अर्थात् मालिक बन्नु। मनमा जुन सङ्कल्प गर्न चाहन्छौ, जति समय त्यो सङ्कल्प गर्न चाहन्छौ त्यसमा तिम्रो मन बाँधिएको छ, किनकि मन तिम्रो हो। त्यसैले बापदादा यस स्नेहको दिनमा यही होमवर्क दिन चाहनुहुन्छ, जुन सङ्कल्प गर्न चाहन्छौ त्यही चलोस्। तिमी शुद्ध सङ्कल्प गर्न चाहन्छौ भने त्यो शुद्ध सङ्कल्पले व्यर्थ सङ्कल्पलाई खतम गरिदियोस्। श्री बाबा भन्नुहुन्छ, जसरी तिमीले आफ्ना शरीरका कर्म इन्द्रियहरूलाई आफ्नो इच्छा अनुसार, आफ्नो विचार अनुसार जहाँ जसरी जुन तरिकाले चलाउनु पर्ने हो त्यसरी नै चलाउन सक्दछौ। ठिक त्यसरी नै तिम्रो मन पनि पुरा कन्ट्रोलमा रहोस्। तिम्रो मनमा जुन विचार आउनुपर्ने हो त्यो मात्रै आओस् र व्यर्थ विचारलाई समर्थ, शक्तिशाली, सकारात्मक विचारले खतम गरिदियोस्। यसरी मन जिते जगत जित बन्न सक। चाहन्छौ योग लगाउन र संस्कारको कारण व्यर्थ सङ्कल्प चल्नु, यो योगको सिद्धि नमिलोस्, यसमा कन्ट्रोल हुनुपर्छ। 1 घन्टा योग लगाउन चाहन्छौ भने मनले डिस्टर्ब नगरोस्। बाबा भन्नुहुन्छ, तिमी 1 घन्टासम्म योग गर्न चाहन्छौ भने अब तिम्रो मनमा व्यर्थ विचारहरू नचलुन्। त्यसरी व्यर्थ विचारहरूको कन्ट्रोल हुनुपर्छ। आत्मा मालिक हो, मन मालिक होइन। मन त आत्माको साथी हो। त्यसैले साथीलाई प्यारले अर्डर गर, मन जित बन। किनकि बापदादा कहाँ धेरै बच्चाहरूका समाचार आउँछन्। समय समयमा व्यर्थ सङ्कल्प आउँदछन्, चाहँदैनौ तैपनि आउँदछन्। त्यसो भए के यसलाई मालिक भनिन्छ? ब्रह्मा बाबासँग स्नेह छ नि, त्यसैले बाबाले आज स्नेहमा आफ्नो दिलको चाहना सुनाइरहनु भएको छ। अब मनजित जगतजित बन्नु नै छ। त्यसो भए ब्रह्मा बाबालाई यो स्नेहको सौगात दिन्छौ नि। स्नेहमा के दिन्छ? सौगात दिन्छ नि। आज ब्रह्मा बाबाले तिमी बच्चाहरूलाई यही सौगात दिनको लागि भनिरहनु भएको छ। तयार छौ? तयार छौ? हात उठाऊ। त्यसैले अहिले जहिले पनि अर्डर गर्दा आजको दिनदेखि व्यर्थ सङ्कल्प आउन नदिनु, यसरी सङ्कल्प गर्न सक्छौ? श्री बाबा हामी बच्चाहरूलाई बारम्बार सोध्नुहुन्छ, तिम्रो मनलाई पूर्ण रूपबाट आफ्नो कन्ट्रोलमा राख्न सक्छौ? मनमा कुनै पनि अशुद्ध व्यर्थ विचार आउन अबको दिनदेखि दिने छैन भनेर दृढ सङ्कल्प गर्न सक्छौ? आज 2 घन्टा 4 घन्टा योगको स्टेजमा कर्म पनि गर, योग पनि लगाऊ। गर्न सक्छौ? गर्न सक्छौ? गर्छौ? अहिले जे बित्यो त्यो कुरा बित्यो, तर अब अर्डर गर, आजको दिनदेखि व्यर्थ सङ्कल्पलाई फुलस्टप लगाऊ। त्यसो भए गर्नुपर्छ नि। आज योगमा यही लक्ष्य राख, त्यही अनुसार सारा दिनको पुरुषार्थ गर्नुपर्छ नि। बाप दादा बाबासँगको स्नेहमा जुन बाबाले भन्नुहुन्छ त्यो गर्नु छ। तिमीले श्री बाबालाई अनि ब्रह्मा बाबालाई दिलले प्यार गर्छौ नि। प्यारमा आज्ञा पालन गर्न सहज हुन्छ, मुस्किल हुँदैन। बाबाको स्नेहमा बाबाको हरेक आज्ञालाई पालन गर्नु छ। सङ्कल्पमा व्यर्थ बन्द गर। शिव बाबा भन्नुहुन्छ तिम्रा प्रत्येक विचार शुभ रहून्, श्रेष्ठ रहून्, शक्तिशाली रहून्, सकारात्मक रहून् र तिम्रो प्रत्येक विचारले, प्रत्येक सङ्कल्पले लोक कल्याणको कार्य गरोस्, सेवार्थ कार्य गरोस्, विश्व कल्याणको कार्य गरोस्। व्यर्थ विचार, कमजोर विचार तिम्रो मनमा जन्मदै नजन्मिउन्, यसमा विशेष ध्यान देऊ। यसको युक्ति हो ब्रह्मा बाबाको स्नेहलाई दिलबाट याद गर। साकारमा देख्यौ वा देखेनौ, तर बुद्धि बलद्वारा त सबैले देखेका छौ नि। अब साकार ब्रह्मा बाबालाई सबै बच्चाले देखे तापनि र नदेखे तापनि बुद्धि बलको द्वारा, समझको द्वारा बाबाको जीवनीलाई त जानेका छौ नि, बाबालाई त देखेका छौ नि। देखेका छौ वा देखेका छैनौ? जसले भन्छौ मेरो बाबाको प्यार अनुभव गरे, मैले ब्रह्मा बाबाको पालना देखेँ, त्यसो भए के त्यसै अनुसार चलिरहेको छौ? तिमीहरूले हात उठाऊ। अच्छा, हात उठाएर त खुसी बनायौ, बाप दादालाई खुसी छ, हिम्मत त राखेका छौ नि। तर जहिले पनि कुनै ताकत कम हुन्छ नि, त्यति बेला सदा बाबाको सम्बन्ध, कति सम्बन्ध छन्, कहिले पिता कहिले बच्चा पनि बन्नुहुन्छ, कहिले पिता त कहिले सखा पनि बन्नुहुन्छ। त्यसैले कि सम्बन्ध याद गर कि प्राप्तिहरू याद गर। प्राप्तिहरू र सम्बन्ध, बाप दादासँग आफ्नो आन्तरिक दिलको सम्बन्धलाई याद गर, आत्मिक सम्बन्धलाई याद गर। बाबा कहिले पिता बन्नुहुन्छ त कहिले सखा पनि बन्नुहुन्छ, कहिले टिचर बन्नुहुन्छ त कहिले हैन सद्गुरु बन्नुहुन्छ। र बाबाबाट मिल्ने सम्पत्तिहरू, प्राप्तिहरू, खजनाहरू त्यसलाई याद गर र दिलले बाबालाई स्वीकार गर र दिलबाटै बाबालाई आफ्नो मान। तिमी सहजै मनजित जगतजित बन्न सक्नेछौ। जसरी आज दिलबाट याद गरिरहेका छौ नि, यसरी याद गरेमा ब्रह्मा बाबाप्रति प्यार पैदा हुन्छ। आज पनि सबैको दिलमा ब्रह्मा बाबाको प्यार आइरहेको छ नि। त्यसैले केही तलमाथि भयो भने ती सम्बन्ध र प्राप्तिहरू याद गर्नु छ। तिम्रो मन व्यर्थमा गयो या केही तलमाथि भयो भने तुरुन्त शिव बाबासँगको सम्बन्ध र बाबासँगको जो प्राप्ति छ त्यसलाई याद गर। बाबा हरेक बच्चाको साथमा सहयोगी हुनुहुन्छ। यस्तो कहिले पनि नसोच कि बाबाले मलाई बिर्सिनु भयो, यस्तो कहिले सङ्कल्प पनि नगर। बाबा हमेसा तिमी बच्चाहरूको साथमा हुनुहुन्छ। सबै बच्चाहरूलाई सहयोग गर्नको लागि बाबा बाँधिनु भएको छ। केवल तिमीले याद गर्नु छ। त्यसैले बुझ्यौ आज के गर्नु छ? मनजित जगतजित जुन गाइन्छ त्यो स्वरूप धारण गर्नु छ। मनलाई तिम्रो आदेशमा चलाऊ। अहिले अलिकति स्वतन्त्र छोडिदिएका छौ नि, त्यसैले त्यसले आफ्नो काम गर्छ। शिव बाबा भन्नुहुन्छ आफ्नो मनलाई पूर्ण रूपबाट कन्ट्रोल गर्न जान, मनका विचारहरूलाई हर हमेसा सकारात्मक शक्तिशाली बनाउन सिक, यो अभ्यास गर। मनलाई यत्तिकै स्वतन्त्र नछोडिदेऊ, तिमीले केही न केही छोडिदिएका छौ, त्यसैले मन व्यर्थमा जान्छ। अब अटेन्सन देऊ, आफैलाई ध्यान देऊ, आफ्नै विचारहरूलाई विशेष ध्यान देऊ। मन तिम्रो आदेशमा चलोस्, न कि तिमी मनको आदेशमा चल्नु छ। चाहन्छौ ज्ञानका कुराहरूको रमण गरौँ अनि आउँदछन् व्यर्थ कुराहरू। बच्चाहरूको इच्छा त छ ज्ञानको चिन्तन गरौँ, तर मनमा व्यर्थ विचार आइदिन्छ। त्यसो भए के भयो त? मन मालिक बन्यो वा तिमी मालिक बन्यौ? मालिक बन्यौ। त्यसैले सबैले यो गृह कार्य बुझ्यौ, मनजित बन्नु छ। जे आदेश गर्छौ त्यसले अवश्य मान्दछ। यसमा अटेन्सन दिनुपर्छ बस। माताहरू वा टिचरहरू हुन सक्छ, हुन सक्छ? टिचरहरूले हात उठाऊ। बाबा विशेष माताजीहरूलाई अनि टिचर दिदीबहिनीहरूलाई सोध्दै हुनुहुन्छ, तिमीले गर्न सक्छौ त? गर्न सक्छौ भने हात उठाऊ। टिचरहरूले हात उठाइरहेका छन्। यदि हुन सक्छ भन्ने सम्झिन्छौ भने हात हल्लाऊ। पहिलो लाइनका आत्माहरूले त हल्लाऊ, भाइहरूले हात हल्लाऊ। वाह, त्यसो भए त ब्रह्मा बाबालाई स्नेहको सौगात दियौ। यसको लागि तिमी बच्चाहरूलाई बधाई छ, बधाई छ। बाबाले सभाको बीचमा सबैले हात उठाएर बाबा हजुरको आज्ञालाई हामी पालन गर्नेछौँ, आजदेखि आफ्नो मनमा व्यर्थ विचार आउने दिने छैनौँ, यो गृह कार्य अवश्य पुरा गर्नेछौँ भनेर हात हल्लाएको दृश्यलाई बाबा भन्नुहुन्छ, तिमी सबै बच्चाहरूले हिम्मत गरेकोमा बधाई छ, बधाई छ। राम्रो छ। बापदादा प्रतिको स्नेहले धेरै सहयोग दिन्छ। मेरो बाबा दिलबाट भन्यौ, त्यसो भए मेरो बाबा भन्यौ भने म को हुँ? बाबाका सिकिलदे बच्चा हौ। सबैले कतिपटक भन्छौ मेरो बाबा, मेरो बाबा, कतिपटक भन्छौ। बाबाले सुन्नुहुन्छ नि, सबै नोट गर्नुहुन्छ। डबल विदेशीहरूले पनि सुनिरहेका छौ नि। बाप दादाले देख्नुभयो फुल सिजनमा डबल विदेशीहरू उपस्थित भएका छन्। मधुबनमा हर पल हाजिर रहेका छन्। अहिले पनि 350 आत्माहरू छन्। आफ्नो पालोमा पनि आउँछन्, तर हरेक पल्ट पनि केही न केही कहीँ न कहीँबाट आउँछौ। त्यसैले अहिले यो रिजल्ट बाप दादाले पनि हेरिरहनु भएको छ र तिमी सबैले पनि साक्षी भएर आफ्नो रिजल्ट हेरिरहनु। यही याद राख्नु छ, बाप दादालाई मालिक बन्ने बाचा गरेका छौ। बाप दादाले अहिले बच्चाहरूलाई कम्तीमा एक एक जोनलाई त यो कार्य दिन सक्नुहुन्छ। यस जोनले यस हप्ता वा 15 दिनको रिजल्ट देओस्। व्यर्थ सङ्कल्प गर्दैनौँ, तर जुन विषय मनलाई दिन्छौँ त्यसै अनुसार सङ्कल्प गरेका छौँ वा गरेका छैनौँ। टिचरहरू यो कुरा मन्जुर छ? मन्जुर छ। जोनलाई कार्य दिउँ? हात उठाऊ टिचरहरू। श्री बाबा विशेष छ नि, त्यसैले महाराष्ट्रलाई त महान काम दिइन्छ नि। बाप दादाको हरेक जोनप्रति प्यार छ र सदा यो निश्चय राख्नुहुन्छ। यी बच्चाहरू बाबाले भन्नुभयो र बच्चाहरूले गरे। यस्तै हो। महाराष्ट्र जुन बाबाले भन्नुभयो त्यो गर्छौ? यस्तै हो। महाराष्ट्रका आत्माले हात उठाऊ। धेरै छन्, पौने क्लास छ हैन। त्यस समयमा महाराष्ट्र जोनको सेवाको पालो थियो र पौने क्लास त उनीहरू नै भरिएका थिए। त्यसैले हरेक जोन बाबाका आज्ञाकारी छन्, शिर हल्लाइरहेका छन् सबैले। बाबालाई पनि निश्चय छ यी मेरा बच्चाहरू छन् नै निश्चय बुद्धि। बाबालाई पनि आफ्ना बच्चाहरूप्रति पुरा विश्वास छ, यी मेरा बच्चाहरूले मेरो आज्ञालाई पालन गर्छन्। बाप दादा यही चाहनुहुन्छ, जुन दिनौँ महावाक्य सुन्छौ त्यो होमवर्क हो। दिनौँको मुरली जुन बाबाले भन्नुभयो र बच्चाहरूले त्यसै अनुसार गरे भने त्यसलाई भनिन्छ बाबाका सिकिलदे बच्चाहरू, आज्ञाकारी बच्चाहरू। के गर्नु छ त्यो दिनौँको मुरली पढ, किनकि बाप दादाले देख्नुभएको छ धेरैजसो बच्चाहरूले मुरलीसँग प्यार गर्छन्। कसैले राख्दैन भने पनि बाप दादालाई कुनै बच्चाले भनोस्, बाबा हजुरसँग मेरो धेरै प्यार छ, तर बाबाको प्यार कोसँग छ? मुरलीसँग छ। श्री बाबा हामी बच्चाहरूलाई निर्देशन दिनुहुन्छ, प्रत्येक दिनको मुरली अध्ययन गर, त्यो दिनको लागि मुरलीले के भनेको छ त्यही तिम्रो लागि आदेश हो, त्यसलाई पालन गर। प्रत्येक दिनको जो मुरली हामी सुन्छौँ, पढ्छौँ र दिनभरि त्यसै अनुसार चल्दछौँ भने त्यस्तो आज्ञाकारी बच्चालाई बाबा अति धेरै सिकिलदे प्यारे मिठे बच्चे भनेर सम्बोधन गर्नुहुन्छ। मुरलीको लागि कति टाढाबाट आउँछौ? कुनै टिचर यस्ता छन् होला जो यति टाढाबाट पढाइ पढाउन आउँदछन्। त्यसैले बाबाको प्यार मुरलीसँग छ भने जसले मेरो बाबा भन्दछ उसको पहिलो प्यार बाबाको साथै बाबाको मुरलीसँग हुनुपर्छ।
हामी ब्राह्मण बच्चाहरू जसले शिव बाबा मेरो हुनुहुन्छ, बाबा मेरो हुनुहुन्छ भन्दछौँ भने बाबाको मुरलीलाई पनि बाबाले मेरै लागि भन्नुभएको हो, मेरो कल्याणको लागि बाबाले आज मुरली चलाउनु भएको हो, यसै मुरली अनुसार मलाई चल्नु छ भनेर ध्यान दिनुपर्छ। हेर, ब्रह्मा बाबाले एक दिन पनि मुरली मिस गर्नु भएन, मुम्बई पनि गइरहनुभयो कारण अकारण, तर मुरली लेख्नुहुन्थ्यो र मातेश्वरीजीले त्यो मुरली सुनाउनुहुन्थ्यो। अन्तिम दिन 18 जनवरी स्वास्थ्य अलिकति कमजोर थियो, बिहानको क्लास गराउनु भएन, तर बेलुका क्लास गराएपछि अव्यक्त हुनुभयो। त्यसो भए ब्रह्मा बाबाको प्यार कोसँग भयो? मुरलीसँग। जो जसले सम्झिन्छौ मेरो बाबासँग प्यार छ भने बाबाको जोसँग प्यार रह्यो बच्चाको त्यससँग प्यार हुनुपर्छ नि। तिमीले भन्दछौ ब्रह्मा बाबासँग, शिव बाबासँग मेरो दिलको प्यार छ। अब ब्रह्मा बाबाले पनि मुरलीलाई धेरै प्यार गर्नुभयो, एक दिन पनि मुरली मिस गर्नु भएन, हरेक दिन बच्चाहरूको पालना गर्नुभयो। शिव बाबाले पनि प्रत्येक दिन बच्चाहरूलाई मुरली सुनाउन परमधामदेखि आउनुभयो। त हामी बच्चाहरूको पनि मुरलीसँग, बाबाको महावाक्यसँग, बाबाको श्रीमतसँग त्यति नै प्यार हुनुपर्छ नि। त्यसैले मुरली दिनौँ क्लासमा पढ्नु वा सुन्नु छ। अब मुरलीको पढ्ने सुन्ने पनि आफ्नै मर्यादा छ। त बाबा भन्नुहुन्छ क्लासमा बसेर तिमीले बाबाको मुरली सुन, पढ, बाबाको यादमै बाबाको महावाक्यलाई सुन। बाध्यता छ, बहाना होइन, सही कारण छ भने कसैबाट सुन्न सक्छौ। बाध्यता छ, तिमीलाई कुनै त्यस्तो के कारण बन्यो भने तिमी कसैबाट सुन्न सक्छौ, तर बहाना नबनाऊ। हरेक दिन क्लासमा आएर विधिवत मुरली सुन्ने गर। जसले सम्झिन्छौ मुरलीको यति महत्त्व राख्छु, तिनीहरूले हात उठाऊ। अच्छा, यहाँ त सबैले देखिरहेको छ, यहाँ त सबै देखिरहेको छ। बाबाले तिमी पछाडि बसेका आत्माहरूलाई पनि देखिरहनु भएको छ। अच्छा, धेरै राम्रो। बाबाले बीचबीचमा परीक्षा लिनुहुनेछ। आज कसले मुरली सुनेन त्यो टिचरले लेखेर पठाउनुहुन्छ। बाबाले विशेष बच्चाहरूलाई हैन भन्नुहुन्छ, एक दिन पनि तिमीले मुरली छोड्यौ भने, मुरली मिस गर्यौ भने तिम्रो टिचरलाई मैले भन्नेछु यो फलानु बच्चा गैल भयो भनेर लेखेर पठाऊ। राम्रो लाग्यो नि? बाबुले यसरी बच्चाहरूलाई ध्यान दिँदा तिमीलाई राम्रो लाग्छ? अच्छा, आज ब्रह्मा बाबाले हरेक बच्चासँग मिलेर धेरै धेरै स्नेहले हरेक बच्चालाई नयनद्वारा स्नेह दिइरहनु भएको छ। अच्छा, डबल विदेशी भाइ बहिनीहरूसँग विदेशी बच्चाहरूको सेवाको उमङ्ग उत्साह राम्रो छ। बापदादा सबै बच्चाहरूलाई यही भन्नुहुन्छ, खुब सेवा गर, किनकि समय जहिले पनि परिवर्तन हुन सक्छ। जुन सेवा गर्न चाहन्छौ तर गर्न सक्दैनौ, यस्तो समय पनि आउँदैछ। त्यसैले जे गर्नु छ त्यो अहिले गर, कहिले होइन अहिले। बापदादा सदैव भन्नुहुन्छ भोलि भनेर नछोड, आज पनि होइन, किनकि यति बेला अब पाँचै तत्त्व बाबा कहाँ आउँदछन् र भन्दछन् हामीलाई बताउनुहोस् कहिलेसम्म दुःख चल्छ। स्वयं दुखी भइरहेका छौ भने के गर्छौ? मनुष्यले आत्माहरूलाई पनि दुखी बनाउँदछन् नि। त्यसैले जति पनि आएका छौ तिमीहरूले सङ्कल्प गर्नु छ, जसरी ब्राह्मण जीवन आवश्यक छ त्यसरी नै अहिलेको समय अनुसार हरेकलाई सेवा पनि आवश्यक छ। सेवा गर वा गराऊ। बाँकी बापदादाले जुन होमवर्क दिनुभयो, मनजित जगतजित बन्नु नै छ, तिम्रो गायन हो, त्यसको रिपिट गर्नु छ। श्री बाबाले आज विशेष हामी सबै ब्राह्मण बच्चाहरूलाई होमवर्क दिनुभएको छ, आफ्नो मनमा व्यर्थ विचार आउन नदिनु, मनमा सदैव शुभ विचार मात्रै जन्माउनु, मनजित जगतजित बन्नु, मनलाई आत्माको मित्र बनाउनु, मनले कहिले पनि व्यर्थ विचार गरेर कमजोर विचार गरेर तिमी आत्मालाई दुःख दिन नसकोस्, यसमा विशेष ध्यान राख्नु। अच्छा, चारैतिरबाट बच्चाहरूलाई सन्देश आएका छन्। चारैतिरका आएका प्यारका मिठा प्यारा भाव वा भिन्न भिन्न शब्दहरूको याद चारैतिरबाट भिन्न भिन्न पत्रहरू आएका छन्। सबैलाई बाप दादाले जवाब दिइरहनु भएको छ। हरेक बच्चा स्नेहमा बाबाको दिलमा समाहित छ र यो अविनाशी स्नेह सदा बाबाको र बच्चाहरूको अनादि अविनाशी हो र सारा सङ्गम युगमा यो बाबा बच्चाहरूको मिलन निश्चित नै छ। अहिले जो बच्चाहरू सामुन्ने छन् वा टाढा बसेर पनि हेरिरहेका छन्, बाप दादाले सुन्नुभयो, अहिले त चारैतिर यो कोसिस गरेका छन्, हरेक देशमा सेन्टरमा पनि गएर हेर्छन्, सुन्छन्, रातिको जतिसुकै बजे पनि हेर्छन्। यी साइन्सका साधनहरू पनि तिम्रो लागि निस्केका हुन् र तिमीलाई नै लाभ भइरहेको छ। साइन्सद्वारा विनाश हुन्छ भने पनि तिम्रो राज्यको लागि विनाश गरिरहेका छन्। त्यसैले चारैतिरका स्नेही बच्चाहरूलाई विशेष ब्रह्मा बाबाको याद प्यार, दिलको दुलार, दिलको प्यार स्वीकार होस् र हामी सबै बच्चाहरूको तर्फबाट पनि बाप दादालाई दिलको याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ सच्चाई सफाईको धारणाद्वारा समीपताको अनुभव गर्ने सम्पूर्ण मूर्त भव। सच्चाई सफाईको धारणाद्वारा समीपताको अनुभव गर्ने सम्पूर्ण मूर्त भव। सबै धारणाहरूमा मुख्य धारणा हो सच्चाई र सफाई। एक अर्काप्रति दिलमा बिल्कुलै सफाई होस्। जसरी सफा चिजमा सबै थोक स्पष्ट देखिन्छ, त्यसरी नै एक अर्काको भावना, भाव, स्वभाव स्पष्ट देखियोस्। जहाँ सच्चाई सफाई छ त्यहाँ समीपता हुन्छ। जसरी बापदादाको समीप छौ त्यसरी नै आपसमा पनि दिलको समीपता होस्, स्वभावको भिन्नता समाप्त होस्। यसको लागि मनको भाव र स्वभावलाई मिलाउनु छ। स्वभावमा फरक देखिएन भने भनिन्छ सम्पूर्ण मूर्त आत्मा। स्लोगनमा छ बिग्रेकोलाई सुधार्नु यो सबैभन्दा ठुलो सेवा हो। अव्यक्त इसारामा ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। योगलाई ज्वाला रूप बनाउनको लागि सेकेन्डमा बिन्दु स्वरूप बनेर मन बुद्धिलाई बारम्बार एकाग्र गर्ने अभ्यास गर। स्टप भन्यौ भने सेकेन्डमा व्यर्थ देहभानबाट हटेर मन बुद्धि बाबामा एकाग्र होस्। सारा दिन यस्तो कन्ट्रोलिङ पावर प्रयोग गर। पावरफुल ब्रेकद्वारा मन बुद्धिलाई कन्ट्रोल गर। जहाँ मन बुद्धिलाई लगाउन चाहन्छौ त्यहाँ सेकेन्डमा लागोस्। आजको मुख्य पोइन्टमा थियो ब्रह्मा बाबा समान जीवनमुक्त स्थितिको मजा ल्याऊ, मनजित जगजित बनेर स्नेहको सौगात देऊ। आजको स्वमानमा छ म सम्पूर्ण मूर्त आत्मा हुँ। अच्छा, ओम शान्ति।